भइसक्नुभएका भक्त सज्जनवृन्द र विशेष गरेर व्यास मण्डलमा आइसक्नुभएका र आजको विशेष गरेर कुलको बारेमा कुराकानी गर्न र विशेष गरेर कुलको नमन गर्न, कुलका कुराकानी र हामीले विशेष अब के गर्ने कसो गर्ने भन्ने कुरामा हामी दोस्रो द्वितीय दिनमा प्रवेश गरिसकेका छौँ। र विशेष गरेर सम्पूर्ण मञ्चमा आइसक्नुभएका सम्पूर्ण भक्त सज्जनवृन्द, कलाकार मित्रहरू सबैलाई यथायोग्य नमन गर्दै अब हामी भगवान गणेश भजनबाट सुरुवात गर्छौँ। त्यसपछि अनि हामी विषयवस्तुतिर लाग्छौँ। अहिलेको लागि गणेश भजन। हरि ओम।
जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता जाके पार्वती पिता महादेव, माता जाके पार्वती पिता महादेव। भोग लगे लड्डू उनको भक्त करे सेवा, भोग लगे लड्डू उनको भक्त करे सेवा। जय गणेश जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता जाके पार्वती पिता महादेव, माता जाके पार्वती पिता महादेव। अन्धनको आँख देतो कोदनीको काया, अन्धनको आँख देतो कोदनीको काया। बाजनको पुत्र देतो निर्धनको माया। जय गणेश जय गणेश जय गणेश देव, माता जाके पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देव, माता जाके पार्वती पिता महादेव, माता जाके पार्वती पिता महादेव, माता जाके पार्वती पिता महादेव।
वैदिक सत्य सनातन धर्मको सत्यगुरु भगवती काली माताको खड्की परिवार कुलदेवताको ओमकार परिवारको वैदिक सत्य सनातन धर्मको आयोजक परिवारको राष्ट्रदेव पशुपतिनाथको सम्पूर्ण भक्तजनको
जय जय, जय जय, जय जय, जय जय, जय होस्, जय होस्, जय होस्, जय जय होस्।
अब हामी कुराकानी गर्छौँ कुलको बारेमा र विशेष गरेर हामीले हिजो के कुरा गऱ्यौँ भन्दाखेरि कुललाई कसरी चाहिँ अब घरमा शान्ति हुन्छ र कुलको स्थापना कसरी गर्ने, यो कुरा हामीले गरिसकेका छौँ। अब आज हामी दोस्रो दिनमा पनि प्रवेश गऱ्यौँ, अब अन्तिम दिन भोलि। र हामीले जब कुलको घाडा ल्याइसकेका छौँ, चमर पनि ल्याइसकेका छौँ, कलश पनि ल्याइसकेका छौँ, अनि घन्टा पनि ल्याइसकेका छौँ। जब हामीले एउटा शिलामा स्थापना गरेका छौँ खड्की परिवारको कुलदेवतालाई भनेपछि अब भोलि गुरु पूर्णिमा र विशेष गरेर अब कुलको बारेमा आज सबै कुरालाई कुललाई स्थापना गर्नेदेखि लिएर त्यो सबै कुरा सकेर अनि हामी अगति परेको पितृको कुराकानी गर्छौँ। र विशेष गरेर जब हामीले यहाँ कुलको बारेमा कुराकानी गऱ्यौँ अनि यो स्थापना यहाँ गऱ्यौँ, जब कुलको स्थापना गरिसकेपछि भोलि हामीले चाहिँ एउटा साइत अनुसार यसलाई फेरि हामी विसर्जन गर्छौँ। र जब कुलको घरा लगेर कहाँ राख्ने, दाजुभाइ सबैले चाहिँ समग्र रूपमा हामीले सामान किनेर ल्याएका छौँ, अनि भोलि यो लगेर कहाँ राख्ने, कसरी पूजा गर्ने, कलश कता राख्ने, घन्टा कता राख्ने, होइन, त्यहाँबाट गएर चाहिँ कुन बेलामा पूजा गर्ने, दिनकै पूजा गर्ने हो कि महिनामा पूजा गर्ने हो कि अथवा वर्षमा पूजा गर्ने हो कि, यो विषयमा हामी कुराकानी गर्छौँ। सबभन्दा पहिला त हामी कुलदेवतालाई यथायोग्य नमन गर्छौँ। त्यस कारणले गर्दाखेरि जब हाम्रो आजको कलश छ र अथवा आजको घडा छ, चम्मर छ, यसलाई हामीले आज र भोलि राख्छौँ। भोलि राखिसकेपछि हामीले आइतबार प्रतिपदा तिथिबाट चाहिँ के गर्छौँ भन्दाखेरि कुलको बारेमा जहाँ हाम्रो मण्डल छ, किनकि खड्की परिवारले एकदम मात्रामा ध्यान दिएर सुन्न पर्ने कुरा, जब मण्डल छ त्यो मण्डलमा रहेर कन्याकेटी सकभर 5 जना, यदि नभए पनि 2 जना कन्याकेटीलाई हामीले टिको लगाइसकेपछि यहाँको जुन सामान छ त्यो सामान लगेर कुलको घरमा प्रवेश गर्छौँ। जब घरभित्र कुलको मण्डलभित्र प्रवेश गरिसकेपछि बाँचुन्जेलसम्म यानि कि जहिलेसम्म पनि अब यो सामान चेन्ज हुँदैन। किनकि भन्दाखेरि जब घडा छ, जब चाहिँ कलश छ, जब घन्टा छ, जब चम्मर छ, यो वस्तु भनेको चाहिँ कुलको गहना हो। किनकि जहिले पनि अब किनिरहन पनि परेन, अरू आफ्नो कार्य सफल भयो अनि भरभाकल गरेर त्यति कुराहरू सक्षम भए भनेर आफूले चढाइदिनु छुट्टै कुरा भयो। जब चाहिँ कुललाई अब दाजुभाइ वंशबाट दिन पर्ने कुरा यति हुन्, किनकि हामीले फुलमाला अक्षता धुपदेखि लिएर सयपत्री फुलको माला दिए पनि कुल खुसी हुन्छन् भन्ने कुरा हामीले हिजै गरिसक्यौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले के गर्यौँ त भन्दाखेरि अरू केही पनि कुललाई जोडेनौँ, मात्र के जोड्यौँ भन्दाखेरि कलश होइन, त्यहाँबाट गएर चम्मर घन्टा शङ्ख हामीले जोड्यौँ। हो, यही कुलले अब हामीले जब कुललाई मान्छौँ, कुललाई मानिसकेपछि त घरमा सुख शान्ति हुनु पर्यो। अनि कुलले पनि सबै कुरा पुर्याउँदै जानुभयो भने हामी एउटाले सक्छ, एउटा चढाउँछ, मेरो भर भागल पुरा भएपछि एउटा घन्टा ल्याउँछ, अर्काले के दिन्छ, अर्काले के दिन्छ, किनकि त्यसो गरेर दिन प्रतिदिन बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले सुरुमा सबै कुल देवतालाई चाहिँ सबै कुरा दिनेकाल दिएर कुल खुसी हुने त होइनन्। किन भन्दाखेरि हामीले एउटा आस्था र विश्वास कति हामीले गरेका कुरा कता गल्ती भए अथवा हामीले गरेका कुरामा कति कुरा टुटफुट भए भन्ने कुरामा चाहिँ हामी क्षमा प्राप्तिका साथ अनि क्षमा कामनाका साथ हामीले पूजा गऱ्यौँ। अब भने भोलिको दिनबाट हामीले आज फेरि बेलुका सन्ध्याकालमा कुलको आरती गर्दछौँ। कुलको आरती गरिसकेपछि यो जुन चम्मर घन्टा लगाएर राखिसकेपछि हामीले जुन पहिलाको पुरानो हजुरबा जिजुबाले गर्नुभएको सिस्टम छ त्यो सिस्टममा हामी जान्छौँ। जब अब हामी व्यापार बिजनेस छ भने जुनसुकै काम गर्छौँ, विदेशमा छौँ भने पनि पूर्णिमाको दिन हे कुलदेवता मैले गरेको काम सक्षम रहोस् यति भने पनि पर्सिको दिनबाट पुग्यो। अब किन पुग्यो त भन्दाखेरि हामी विधिपूर्वक गयौँ, गल्ती बिराम भुलचुक छ भने त्यसमा पनि हामीले क्षमा मागिसक्यौँ। अब पर्सिको दिनबाट आइतबारको दिनबाट हामीले पूर्णिमाको दिन धुप बाल्न चाहिँ बिर्स्यौँ अथवा हामी विदेशमा छौँ अथवा व्यापार बिजनेसमा छौँ, टाढाको यात्रा छौँ, गाडीमा छौँ भने हे कुलदेवता आज पूर्णिमाको दिन हो तर मैले धुप गर्न सकिनँ, यस्तो कारणले गर्दाखेरि हजुरले रक्षा गर्नु पर्यो यति भनिदिइसकेपछि कुल खुसी हुन्छन्। तर जो मान्छे घरमा छ, जसले पूजा गर्छ अनि जो मान्छे घरमा बस्नुभएको छ उहाँले चाहिँ सकेसम्म कुललाई महिनामा एकपल्ट पूर्णिमाको दिन धुप दिनु पर्यो। जब वर्ष दिन 3 वर्षमा गर्ने सिस्टम त त्यो छँदैछ, त आफ्नो ठाउँमा छ, किनकि त्यो त पुरानो तिथि भइ नै हाल्यो। तर पनि हामीले नयाँ तिथिबाट के गर्नु पर्यो भन्दाखेरि पूर्णिमाको दिनमा जहिले पनि कुललाई सम्झिनु पर्यो। घरमा जो मान्छे छ उसले सम्झेर धुप हाल्नु पर्यो। यदि घरमा नहुनेले पनि विदेशमा स्वदेशमा जहाँ भए पनि बाटो घाटो जहाँ भए पनि पूर्णिमा होइन, औँसी र पूर्णिमाको दिन त हामीलाई थाहा भइहाल्छ। महिना दिनमा चाहिँ पूर्णिमा आउँछ, महिना दिनमा औँसी आउँछ होइन। त्यहाँबाट गएर हामीले के गर्नु पर्यो भने एक महिनामा, यानि कि एक महिनामा हामीले के गर्नु पर्यो भन्दाखेरि कुललाई सम्झिनु पर्यो। कुललाई सम्झिसकेपछि घरमा सुख शान्ति अनि समृद्धि हुन्छ। त्यस कारणले गर्दाखेरि फेरि महिना दिन आयो, एक महिनामा पनि सकिएन भन्दाखेरि दिनकै दिनकै कुललाई पूजा गर्न असम्भव भएमा त्यो गर्नु परेन। अब भोलिको दिनबाट चाहिँ हामीले महिनामा एकपल्ट सम्झे पनि कुललाई पुग्यो र महिनामा एकपल्ट सम्झिसकेपछि ती विभिन्न समस्या दूर भएर जान्छन्। अनि जब हामीले घरलाई जति कुललाई सम्झिँदै गयौँ उति राम्रो हुन्छ, जति सम्झिँदै गयौँ उति राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि जुनसुकै कार्य गर्नका निमित्त पनि, जे काम गर्नका निमित्त पनि हामीलाई कुलको आवश्यक पर्दछ। घरमा कुल खुसी भइसकेपछि सबै कुरो क्रमैसँग मिल्दै आउँछ। यो कुरो हामीले बुझ्यौँ। अब जब हामीले कुललाई बुझिसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि अब अगति परेकालाई के गर्ने होइन, त्यहाँबाट गएर चाहिँ अगति परेको छ, त्यहाँबाट पितृ खुसी भएका छैनन्, त्योसँग के गर्ने, अब यो विषयमा पनि हामी कुराकानी गर्छौँ। जब कुलको लागि चाहिँ हामीले आजसम्म गरेका काम सक्षम रहौँ भनेर चाहिँ एक मन एक चित्तका साथ बस्यौँ, भोलिबाट हामीले यो काम विधिपूर्वक गरिसकेपछि यसमा कुल खुसी नहुने कुरै छैन। जुठो सुतक बार्नु पर्यो, अनि महिनरी भएको बेलामा छुवाछुत गर्नु भएन, त्यहाँबाट गएर काम गर्दाखेरि बिचमा अवरोध र बाधा समस्या पुर्याउनु भएन, शुद्ध रहनु पर्यो घर पूर्णिमाको दिनमा होइन। यदि तपाईँको जुठो पर्यो भने कुललाई चाहिँ धुप दिनु भएन, सुतक पर्यो भने धुप दिनु भएन। घरमा महिनावारी भएको मान्छे छन् भने त्यसमा आमा दिदी बहिनी हुनुहुन्छ भने अरूले छुनु भएन, त्यो धुप अक्षता लगेर कुलको थानमा चाहिँ चढाउनु भएन, छुट्टै गर्न पर्यो। र जो मान्छे महिनावारी भएको छ ऊ छुट्टै अलग्ग बस्नु पर्यो। यी विभिन्न नियम छन्। त्यो नियमलाई हामीले विधिपूर्वक गर्दै गयौँ र आफ्नो श्रद्धा अनुसार गर्दै गयौँ भने अब 6 महिना, 1 वर्ष, 1.5 वर्ष हैन आफ्नो कार्यमा लाभ हुन्छ। व्यापार बिजनेसदेखि लिएर जुनसुकै कार्यमा पनि कुलले आशीर्वाद दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीलाई कुल मान्न कुनै पनि गाह्रो छैन। ती जुन जति दुःख छन्, जति कष्ट छन् त्यो हामीले तान्त्रिक विधिबाट गर्दै गएका छौँ। अनि घरलाई कसरी समस्या घरगति लागु लगाउन कसरी हटाउने त्यो पनि हामीले गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि जुनसुकै वस्तुलाई पनि बेला बेलामा सम्झिन पर्दछ। मोबाइलको चार्ज सकियो भने ब्याट्रीमा चार्ज गर्नुपर्छ भने जस्तै बेला बेलामा सन्चो सुबिस्ता भयो, अब कुलको नाम लिएन भने फेरि दुःख हुन्छ। अनि अस्ति भर्खर पूजापाठ गरेको कुलले फेरि चित्त बुझेन भन्नेतिर हाम्रो दिमाग जान्छ। त्यो होइन। हामीले के गर्न पर्दछ भने जहिले पनि महिनामा एकपल्ट, जहिले पनि यति महिनामा 6 महिनामा जहिले हुन्छ आफ्नो बाध्यता अवस्था हेरेर कुललाई जहिले पनि सम्झिनु पर्दछ। यदि काम गर्यो भने कुल देवताले जहिले पनि आशीर्वाद दिँदछन् अनि हाम्रो कुनै पनि समस्या बिचमा अवरोध र बाधा हुँदैन। त्यस कारणले गर्दाखेरि अब किन अगति परेर मर्छ, अगति परेर मरिसकेपछि किन वंशमा रोमलिन्छ हो, त्यो किन बाहिर जान पाउँदैन, अरूमा गएर किन दुःख दिन्छ, किन आफ्नै वंशमा घुमिरहन्छ, अनि जब मरिसकेपछि किन वंशमा दुःख दिन्छ, हेर्दाखेरि देखिँदैन। गुरुदेव भएको जाँदाखेरि चाहिँ अगति परेर बिचमा मरेकाले दुःख दिइरहेको छ, त्यो पार तरेको छैन। गुरुले भन्नुहुन्छ जब हेर्दाखेरि छैन नभयो भनौँ भने घरमा समस्या कहिले पनि दूर हुँदैन। यी विभिन्न समस्या हामीले भोग्दै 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 आएका छौँ। त्यस कारणले गर्दाखेरि यो समस्या भनेको हाम्रो मात्रै होइन कि धेरै जसोमा, धेरै हामी उपकार परिवारभित्र बस्नेमा धेरै समस्या यो समस्या छ। त्यस कारणले गर्दाखेरि चाहिँ कतिपय कुरालाई हामीले बुझेर पनि नबुझे जस्तो गरेका छौँ र कतिपय कुरालाई हामीले नजानी पनि गल्ती गरेका छौँ। जानेर गरेको गल्तीलाई भगवान्ले पनि माफ दिँदैनन्, नजानिकन भएको गल्ती त्यसमा जहिले पनि माफी पाउँदछ। त्यस कारणले गर्दाखेरि अब हामी विशेष गरेर कुलको बारेमा यदि कुरा हामीले गरिसकेपछि अवश्य पनि राम्रो हुन्छ। अगति परेर बिचमा मरेका, लौ लौ खाउँ खाउँ भन्ने बेलामा परमुक्ति भएका हैन, दाजुभाइ वंशबाट मरेका, किनकि कतिपय हाम्रा ती बाबु नानी पनि अगति परेर मरेका छन्। अगति परेर मरेको भनेको कोही बाइक एक्सिडेन्ट पऱ्यो, कोही गाडी एक्सिडेन्ट पऱ्यो हैन, अथवा कोही बाढी आएर बाढीले लगो, अथवा कुनै पनि जलमा अथवा पानीमा अक्कर पहरोमा त्यहाँबाट गएर रुखबाट झर्ने, यी विभिन्न समस्या। अथवा जो मान्छे पेटमा गर्भमा आएको छ, गर्भमा आएको मान्छे चाहिँ 5-6 महिना भएर चाहिँ गर्भैबाट चाहिँ मृत्यु भयो, त्यसको पनि दिन प्रतिदिन उमेर बढ्दै गरिसकेपछि त्यसले पनि दुःख दिँदछ। त्यसले गर्दाखेरि हामीले विभिन्न समस्या भोग्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यो समस्या अगति परेकोलाई कसरी पार गर्ने भन्ने कुराकानी हामी गर्छौँ। त्योभन्दा पहिला अहिलेलाई एउटा सुमधुर भजन।
कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। जल चढाउ भने माछाको जुटो, जल चढाउ भने माछाको जुटो, माछाले छाडिदियो जल जल जल, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। कृष्ण भमराको जुठो, फुल चढाउ भने भमराको जुठो, भमराले छाडिदियो फुल फुल फुल। आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। फल चढाउ भने चराको जुठो, फल चढाउ भने चराको जुठो, चराले छाडिदियो फल फल फल। आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। दुध चढाउ भने बाछाको जुठो, दुध चढाउ भने बाछाको जुठो, बाछाले छाडिदियो दुध दुध दुध। आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। मह चढाउ भने मौरीको जुठो, मह चढाउ भने मौरीको जुठो, मौरीले छाडिदियो म म म। आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। चढाउ भने मन छ चोखो, चढाउ भने मन छ चोखो, चढाउ सबले मन मन मन। आज कृष्णको भक्ति बनेर, आज कृष्णको भक्ति बनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। श्री कृष्ण भगवान की।
जय जय हो। अब अगति परेका मरेकालाई कसरी हामीले पार तार्छौँ हैन? दशैंको बेलामा के गर्ने, शुभ कार्य गरेको बेलामा के गर्ने, अथवा तिथि श्राद्ध आएको बेलामा के गर्ने हो भक्त सज्जनवृन्द। अब हामीले यसलाई एकदम मात्रामा बुझ्नु पर्दछ। त्यस कारणले गर्दाखेरि हाम्रो घरमा बाबु नानी अगति परेर बिते, कतिका बितेका छन् हैन, अनि हामीले त्यो बेला बेलामा तिथि श्राद्ध पनि गरेका छैनौँ, त्यो तिथिको बेलामा हामीले पुण्य काम पनि गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि घरमा दुःख भइरहेको छ। अनि मरेको मान्छेको फोटो कुन दिशामा राख्ने, घरमा चारैतिर मरेको मान्छेको फोटो पनि राख्नु भएन, पश्चिम दिशामा एउटा पश्चिम दिशामा छुट्टै ठाउँमा चाहिँ राख्नु पर्दछ। त्यस कारणले गर्दाखेरि जब जो मान्छे मर्छ, मरेको मान्छेको हामीले फोटो राख्यौँ, बेला बेलामा सम्झना गऱ्यौँ भने अनि उसको पुण्यतिथिको दिनमा अथवा ऊ मरेको तिथिको बेलामा हामीले चाहिँ जब घरमा छौँ, घरमा भइसकेपछि के गर्नु पर्यो भने कुनै पनि गुरुदेव राखेर अथवा कुनै पनि ब्रह्मजाति ल्याएर चाहिँ हामीले तिथि श्राद्ध गर्नु पर्यो। जब तिथि श्राद्ध गरिसकेपछि हामीलाई एकदम मात्रामा घरमा राम्रो हुन्छ। किनकि अब एक वर्ष भयो तिथि श्राद्ध पनि हामीले गरेका छैनौँ भन्दाखेरि के हुन्छ त भन्दाखेरि घरमा दुःख कष्ट पीडा दिन सुरु हुन्छ। जसको तपाईँको शुभ कार्यमा भएको छ, बिहा भइसकेको छ, व्रतबन्ध भइसकेको छ, जो मान्छे बित्यो, तिथि पनि छैन हैन, जो मान्छे मरिसकेको छ उसलाई सम्झना गर्नु छैन। त्यसले गर्दाखेरि वंशमा एकदम रोमल्ले रहन्छ। रोमल्ले हिँडिसकेपछि खड्की परिवारमा अगति परेर मरेको छ भने खड्की परिवारभन्दा बाहिर कहीँ पनि जाँदैन। किन भन्दाखेरि यो तान्त्रिक शक्तिबाट पनि यसलाई स्पष्ट पारेको छ। जब तपाईँको वेदले पनि प्रष्ट पारेको छ कि जो मान्छेको मृत्यु भयो वंशभन्दा बाहिर कहीँ पनि जान सक्दैन। किन त भन्दाखेरि अब जान पर्यो आफ्नै वंशमा हैन, बाहिर जाउँ भने कसैले पनि चिन्दैन र बाहिर अरूको गोत्रमा गएर मिसिने कुरा पनि भएन। अनि मरिसकेपछि कहाँ दिन पर्यो दुःख भन्दाखेरि वंशमा दिन पर्यो। अनि यतापट्टि गएर वल्लो घर ठुलो भएको छोरो बितेको छ, पल्लो घरको कान्छो भएको छोरालाई गएर दुःख दिन्छ। आखिर जानुपर्ने त ठुलो भएकै घरमा हो भन्दाखेरि के हो त यो कारण हो? यस्ता यस्ता कुरालाई हामीले बुझ्नु एकदम मात्रामा आवश्यक पर्दछ। ठुलो बाको छोरो बितेको छ, कान्छा बाउको घरमा गएर दुःख दिन्छ, अनि ठुलो बा र कान्छा बाउको फेरि बोलचाल छैन हो। अनि त्यहाँबाट गएर कुनै पनि गुरुदेव देखायो भने अगति परेर मरेको छ, त्यसले दुःख दिएको छ भन्दाखेरि कति वर्षको जति मरेको होला, अन्दाजमा चाहिँ तपाईँको 20 वर्षको मरेको छ अथवा 10 वर्षको बालक मरेको रहेछ हैन, ठ्याक्कै गुरुदेवले बताइदिनुहुन्छ। अब नभएको होइन, हो पनि, मरेको पनि हो, दुःख पनि दिएको छ। अब यति वर्षमा मरेको भनेर उहाँले बताउनु पनि भएको छ। सबै कुरा मेल खान्छ। मेल खाइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि त्यसलाई हामीले कसरी हुन्छ पार तार्न पर्यो। सबै कुरा मिलो हैन। अब आजभन्दा लगभग 20 वर्ष 30 वर्ष अगाडि मरेको मान्छेलाई अनि कुनै पनि गुरुदेवहरूले हेर्दाखेरि यस्तो दिशामा मरेको छ, यस्तो अवस्थामा मरेको छ, यति वर्षको मरेको रहेछ, अथवा बाटोमा जाँदाखेरि मरेको छ, घाटोमा जाँदाखेरि मरेको छ भनिसकेपछि सबै कुरा ठ्याक्कै मिल्दो भएपछि हामीलाई विश्वास पनि हुन्छ अनि हामीले विश्वास पनि लिनुपर्दछ हो। त्यस कारणले गर्दाखेरि अब ठुलो बाको छोरो मरेको छ तर किन कान्छो बाको घरमा गएर दुःख दियो त भन्दाखेरि कारण के हो त? यो छोरो मरेको ठुलो बाको तर कान्छो बाको घरमा गएर दुःख दियो, यो के हो त भन्दाखेरि जो मान्छेले दिनरात पूजा गर्दछ, जो मान्छेको घरमा खाना पाइन्छ हो, जेले पनि त्यहाँ गएर आश गर्छ। किनकि जसले पूजा गर्छ, जसले भक्ति गर्छ, जसले विश्वास गर्छ, भगवान्ले पनि त्यहाँ जान पाए त मलाई खान पाइन्थ्यो अथवा यसलाई दुःख दिन पाए त मैले खान पाउँथेँ भन्ने के हुन्छ त भन्दाखेरि एउटा विश्वास हुन्छ। अनि घुम्दै फिर्दै गएर त्यो एउटा हावाको माध्यम गरेर त्यो घरमा दुःख दिन्छ। अब दुःख दिइसकेपछि अनि त्यहाँबाट कतिपयको त के छ त भन्दाखेरि एउटा दाजुभाइ वंशमा कम्पन दिएर आउँछ अथवा कोही वायुको रूपमा आउँछ, अगति परेर मरेको होइन। अनि म यति वर्षमा मरेँ, मेरो बाबा यो हो, मेरो आमा यो हो, त्यहाँबाट गएर चाहिँ मेरो चाहिँ काजगिरा यसरी भयो, मेरा मलामी यति थिए, म यति दिशामा मरेँ, यति बजे मरेँ, यसरी लगे, उसले सबै कुरा बताइदियो। अब जो मान्छे मरेको छ होइन, जो मान्छे मरेको छ, अब त्यो मरेको मान्छेको जसको शरीरमा आउँछ त्यो आउने मान्छेलाई जुन मान्छे मर्दाखेरि ऊ जन्मेकै छैन भनेपछि जन्मिँदै नजन्मेका कुरा उसले आएर उसको आङमा भनिदियो भने अब विश्वास मान्ने कि नमान्ने भन्दाखेरि सबै कुरा भन्छ भने विश्वास मान्नु पनि पर्यो। अब मानिसकेपछि अब त्यसलाई हामीले के भन्छ त भन्दाखेरि थान थपनालाई राख्न पर्यो। भन्दाखेरि कतिपयलाई अब हामी यो वायु सायु के हो मान्दै मान्दैनौँ भन्ने कुरो आयो भने के हुन्छ त भन्दाखेरि फेरि दुःख दिन सुरु हुन्छ। अब कोरी पूजा हो कि, कोरी पूजा भनेको के हो? फुल अक्षता धुप दिने पो हो कि, नरिवल दिने पो हो कि, बलि दिने पो हो कि, यी विभिन्न कुराका पनि त्यसमा कुरा आउँछन्। त्यस कारणले गर्दाखेरि जो मान्छे मरेको छ त्यो मरेको मान्छेलाई हामीले कहिल्यै पनि दुःख कष्ट पीडामा अब मरो सकियो भन्नु हुँदैन। बेला बेलामा चाहिँ हामीले हेरेर त्यसको चाहिँ उद्धार गर्नु पर्यो। चोखो फुलबारीमा पो राख्नुपर्ने हो कि, कुनै पनि मठ मन्दिर बनाएर पो राख्नै पर्ने पो हो कि। अब फेरि एउटा कुरो पनि छ कि जब दाजुभाइ वंशमा चाहिँ अर्को जाति अथवा कुनै पनि कुलभन्दा विपरीत जातिबाट मरेको छ भने त्यसलाई छुट्टै पो राख्न पर्ने हो कि फुलबारीमा, होइन?
यसका पनि नियम छन्। जब अगति परेर मरेको छ त्यसलाई त हामीले जसरी पनि खुसी पार्न पर्यो, खुसी नपार्दाखेरि घरमा दुःख हुन्छ। त्यस कारणले गर्दाखेरि अगति परेर मरेकालाई हामीले छुट्टै एउटा फुलबारीमा हुन्छ कि अथवा कुलसँग मिल्ने पो हो कि कुलसँग नमिल्ने पो हो कि कुलको दायाँ बायाँ पो बस्ने हो कि तपाईँको वंशभित्रको कन्या कुमारी मरेको पो हो कि, कुलले कन्ट्रोल गर्न सक्छ सक्दैन, कुललाई पनि मन पर्छ पर्दैन। कृष्णचन्द्र भगवानको, खड्की परिवार कुल देवताको, पितृदेवताको, सत्यगुरु भगवती कालीको हो, दक्षिण काली माताको हो, भद्रकाली माताको, गोरखकाली माताको, देवादिदेव महादेवको, राष्ट्रदेव पशुपतिनाथको हो।
जय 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 जय
अब हामीले के बुझ्न पर्यो भन्दाखेरि जब हामीले त्यो अगति परेर मरेको छ, प्रशंसा मरेकै आइरहेको छ हैन, मर्दा त जो पनि मर्छ नि, हामी पनि मर्ने कन्फर्म हो हैन, हामी पनि मर्ने कन्फर्म हो, ढिलो चाँडो मात्रै हो। जो अगति परेर मरेको छ त्यो मरेकालाई अब हामीले कसरी राख्दाखेरि हाम्रो खुसी हुन्छ? दुई दिन ढिलो होला चाँडो होला, तर हामी मर्ने अवश्य पनि हो। तर मरिसकेकालाई हामीले पनि बेला बेलामा पानी दिने पो हो कि जल तपाईँको चाहिँ धुप दिनेको हो कि फलफुल दिने पो हो कि नैवेद्य दिने पो हो कि बेला बेलामा पूर्णिमाको दिनमा खाना दिने पो हो कि, यी कुरालाई हामीले कहिले पनि भुल्नु भएन। श्राद्ध गर्न पर्यो, भोलि हामीले पनि बुबाको श्राद्ध गर्न पर्यो, भोलि हामी मरिसकेपछि पनि हामीलाई ती बाबु नानीलाई श्राद्ध गर्ने संस्कार पनि सिकाउनु पर्दछ। त्यस कारणले गर्दाखेरि अब खर्की परिवारमा अगति परेर मरो, अब यो अगति परेर मरेकाले कहाँ जाने त भन्दाखेरि खर्की परिवारमा मरेको त बोहरा परिवारमा आउनु भएन कि तपाईँको खर्की परिवारमै दुःख दिनु पर्यो, दुःख पनि दिइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो भने अब यो अगति परेर मरेकालाई कुलले पनि लिँदैन। त्यस कारणले गर्दाखेरि हत्तपत्त सानोतिनो कुराले मर्न हुँदैन झुन्नेर, कुनै पनि कुरामा कसले पनि लिँदैन, न त यहाँ पितृले लिन्छ न त यहाँ कुलले लिन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि कुरामा सकेसम्म झुन्नेर मरेको मान्छे, कालै नआइकन बिख खाएर मरेको मान्छे काम छैन। यी शास्त्रविधि कुरा हुन्। न त तपाईँको तिथि श्राद्धमा ल्याउन मिल्छ, न त कुलमा लान मिल्छ, न त कुलले लिन्छ। काल गतिले मर्नु पर्दछ, दुःख कष्ट जे भए पनि भोग्नु पर्दछ, बाध्यतामा बस्नु पर्दछ, झेलिनु पर्दछ। त्यसै काल नआइकन झुन्नेर मरेर म पार तर्छु भन्नु भने त्योभन्दा मूर्ख केही हुँदैन। त्यस कारणले गर्दाखेरि मर्न त मरो, अब मरेर पनि तपाईँको 84 त घुम्नु पर्यो, अब कसैले पनि लिँदैन। मरिसकेपछि जाने त अन्त काहीँ पनि होइन, त्यही वंशमा घुम्ने हो। वंशमा नघुमेपछि कुलले पनि लिँदैन, पितृले पनि लिँदैन, आखिर गएर धुप पनि खान पाइँदैन। भनेपछि योभन्दा ठुलो समस्या अरू केही पनि हुँदैन। अब यो अगति परेर मरेकालाई, बिचमै मरेकालाई कहाँ लाने त भन्दाखेरि लान पर्यो तान्त्रिक विधिबाट। अब दुःख पनि दिइरहेको छ हैन, दुःख पनि दिइरहेको छ, समस्या पनि दिइरहेको छ, अब ल्याउन पनि मिल्दैन, कुलसँग राख्न पनि मिल्दैन, घरमा शान्ति पनि चाहिएको छ। त्यस कारणले गर्दाखेरि हामीले अब के गर्न पर्दछ यसलाई भने, जब यसलाई अगति परेर मरेकालाई हामीले कुलभन्दा पर गएर अलिकति धुप दिने, अथवा अगति परेर मरेकोलाई चाहिँ हामीले चाहिँ पूर्णिमाको बेलामा अथवा दसैँको नवमी भयो, फुलपाती भयो, अष्टमी भयो, अथवा घरमा ठुलो कुल पूजाको बेला भयो, ठुल्ठुला पर्वको बेलामा ल तिमी फलाना फलाना अगति परेका बिचमा मरेकालाई भनेर जहिले पनि चोखो ठाउँमा लगेर हामीले चढाउनु पर्दछ। जस्तै खानेकुरा भयो, एउटा चोखो केराको पातमा अथवा कुनै पनि एउटा चाहिँ टपरीमा राखेर त्यसलाई सम्झेर हाम्रा घरभित्र अगति परेर मरेका के के छौ ल दुःख नदेऊ है भनेर चाहिँ धुप लगाएर राख्थ्यौँ भने, अनि खानेकुरा चाहिँ जब हामीले त्यहाँ जति खान्छौँ त्यो कुरा लगाएर भोग लगाइदिइसकेपछि बल्ल कुलको बाटो खुल्छ, जब बल्ल कुल खुसी हुन्छन्। त्यस कारणले गर्दाखेरि कुललाई दिएको कुरा पनि अरूले गएर खाइदियो भने अनि रोमल्लै सुरु हुन्छ, एकै ठाउँमा सबै तार एकै ठाउँमा गुजुमुजु भए जस्तै हुन्छ। त्यस कारण कसको भाग के हो, कसको भाग के हो प्रष्ट छुट्याउनु पर्यो कि 49 वायु भनेको छ, 84 मसान भनेको छ हैन, यसका पनि विभिन्न पाटा छन् नि, 64 कुल भनेको छ हो। अब 49 वायुको भाग के हो, 64 कुलको भाग के हो हैन, यी मसानहरूका के हुन्, यी बिचमा परेका, यी सबै अगति परेका, बिचमा परेका, यी दुःख दिने भनेका ती तपाईँ हाम्रै घरका मान्छे हुन्, ती तपाईँ हामी घरकै मरेका मान्छे हुन्। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि, किनकि कतैबाट चाहिँ खानेकुरा ल्याउँ अथवा ससुरालीबाट ल्याउँ, माइतीबाट ल्याउँ, मावलीबाट ल्याउँ, कुनै पनि ठाउँमा कसैले प्रसाद ल्याइदियो भने त्यहाँ पनि आगो हुन्छ। त्यहाँ के हुन्छ भन्दाखेरि गुलियो चिज हुन्छ, त्यो गुलियो चिजमा चाहिँ एउटा आशले पेसेर आएको हुन्छ। पेसेर आइसकेपछि त्यसले के गर्दछ भन्दाखेरि जब हामीले अनि त्यो खानेकुरालाई अलिकति भाग पर सार्नु पर्दछ, बल्ल घरमा अनि दुःख दिँदैन। त्यो ल्याएको कुरालाई हामीले चाहिँ न कुनै पनि कुरा अलिकति पर नसारिकन खायौँ भने त्यो पनि हाम्रो दिन दशा ग्रह बिग्रेको बेला ठ्याक्कै घरमा दुःख दिन्छ। किन भन्दाखेरि मान्छे सधैँ बिरामी हुँदैन। जब बिरामी किन हुन्छ भन्दाखेरि जब ग्रह घुमिरहेको हुन्छ कि नवग्रह घुमिरहेको बेलामा जस्तो घडीको सुई घुमिरहेको हुन्छ त्यस्तै नवग्रह घुमेको बेलामा निज घरमा शनि ग्रह बसिदियो अथवा जन्म कुण्डलीको भागमा चाहिँ हाम्रो ग्रह कम घरमा गएर बस्यो भने ठ्याक्क त्यसले समात्छ। समातिसकेपछि अब धनको क्षति हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले बाहिरबाट ल्याएको कसैले पनि अलिकति पर नसारिकन खान हुँदैन। जब घरको कुल पूजामा जे पूजा भए पनि पकाएको प्रसाद पनि अलिकति पर नसारिकन खान दिन हुँदैन। किनकि अग्निमा पनि देउता छन्, जलमा पनि देउता छन्, थलमा पनि देउता छन्, आकाशमा पनि देउता छन्, पतल पतल जेमा पनि तपाईँको झारी पोथरदेखि लिएर विभिन्न ठाउँमा देवताको वास हुन्छ। अनि हामीले ती देवतालाई पनि चित्त बुझाएर खायौँ भने कोही कोही बेला हामीले पकाएको कुरा पनि पोखिन्छ। हामी के भन्छौँ, अग्नि देवताले खायो भन्छौँ। किनकि धेरै कुरा छन् यसमा हामीले चाहिँ जब बुझ्न पर्ने कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले ल्याएको कोसेली अथवा कहीँबाट ल्याएको खानेकुरा पनि परसाएर मात्रै खानुपर्दछ। अन्तिममा घरमा पनि भान्सेले अन्तिममा खानुपर्दछ, अरूले नखाइकन खान हुँदैन। यसका पनि नियम छन्। त्यस कारणले गर्दाखेरि अब हाम्रो घरमा कि जब खर्की परिवारमा अगति परेर मरेको के गर्ने थियो भन्दाखेरि जब यो अगति परेको छ, बिचमा मरेको छ, यो अगति परेर बिचमा मरेकोलाई हामीले जब खानेकुरा छ, खानेकुरा शुभ कार्य छ, त्यो शुभ कार्यको बेलामा चाहिँ पर सार्दैन पर्यो। उसलाई पर सारिसकेपछि अनि कुलको पूजा गर्न पर्यो। कतिपय कुलको पूजा गरेको ठाउँमा अथवा देवाली गरेको ठाउँमा के हुन्छ त भन्दाखेरि औरे भौरे सबै कुरालाई बुझाएर चारै दिशामा बुझाएर, दाजुभाइ वंशले चाहिँ पुरै कपाल सपाल काटेर सेतो कपडा लगाएर भोलि दिवाली छ भने 2 दिन अगाडिदेखि मण्डल बनाएर एकदम झकी झकासले गरेका हुन्छन्। त्यहाँ नैवेद्य खिर पकाएर एकदम सबै दाजुभाइ वंश जम्मा भएर दिदीबहिनी जम्मा भएर रमाइलो गरेर कुल पूजा गरेका हुन्छन्। त्यो कुल पूजा गर्नुभन्दा पहिला पनि त्यहाँ के हुन्छ त भन्दाखेरि सबैको हेर्नुहोस् चारै दिशामा भाग छुट्याएको हुन्छ। किन त भन्दाखेरि जब त्यसले गर्दाखेरि पनि कुललाई पनि साथी चाहिन्छ। सबै कुरा कुललाई दियो भने त उसले खान पाउँदैन, खान नपाइसकेपछि दिवाली गरेको कुनै पनि अर्थ छैन हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले कुल पूजा गर्दाखेरि पनि एकदम मात्रामा ध्यान दिनु पर्यो। के हो भन्दाखेरि पहिला सबै कुरालाई बुझाउनु पर्यो, होइन? दसैँमा पनि हामीले टिको लाउँदाखेरि ढोकामा टिको लगाउँछौँ, शिवालयमा लाउँछौँ, देवालयमा लाउँछौँ, नागमा थानमा लगाउँछौँ। अनि राजाको टिको फुको भनेपछि बल्ल हामी हाम्रा मान्यजनको हातबाट टिको लगाउँदछौँ। किन भन्दाखेरि त्यो किन देवालयमा लान पर्यो, किन नागमा लान पर्यो, किन ढोकाको मूल ढोकामा लाउन पर्यो भन्दाखेरि त्यो सबैको गैया गणेश सिमे भूमि नाग नगिनी बाघ बगेनी, सिद्ध सिकारी गैया गोरु सबैको चित्त बुझाउनु पर्दछ। अनि मात्रै अन्तिममा मान्यजन भनेको चाहिँ आफूभन्दा ठुलो अग्रज बुबा हजुरबा होइन को हुनुहुन्छ आफूले मान्ने, उहाँको हातबाट हामीले टिको लगाएपछि आशीर्वाद लिँदछौँ। त्यो पनि जहिले पाए त्यहिले लाउनु भएन। दशमी तिथि जहिले पनि आउँछ, तर विजय दशमीको ठुलो महत्त्व हुन्छ। हो लाग्छ भन्दाखेरि मेडिसिन औषधिले छिटो काम गर्छ, तर जडीबुटीले ढिलो काम गर्छ, जरै निकालेर फ्याँक्छ होइन। अब हुन त कतिपय तितो हुन्छ, प्रेसर लो हुन्छ। अब प्रेसर लो हुँदा अलिकति के गर्ने, नुन बढाइदिने, पानी शरीरमा अलिकति खाने। तर जब जडीबुटी औषधि र मेडिसिन औषधिमा धेरै फरक छ। किन भन्दाखेरि जब जडीबुटी औषधि खाएपछि स्वास्थ्य एकदम क्लियर रहन्छ होइन, झरिलो हुन्छ, कमजोरपन पाउँदैन। अब हामीले मुटुको दबाई खाउँ, मुटुको दबाई खाइसकेपछि केही समस्यापछि तपाईँको किडनीको समस्या यता निकालिदिन्छ, फोक्सोको समस्या आउँछ। एउटा त कम भयो अर्को निस्किन्छ, एउटा त कम भयो अर्को निस्किन्छ। त्यस कारणले गर्दाखेरि हामीले सकभर सामान्य रुवा खोकी लाग्यो भने घरको जडीबुटी खान पऱ्यो, मनतातो पानी तताएर खानु पऱ्यो, तुरुन्तै दबाई खानु पर्दछ, तर आत्तिहाल्नु हुँदैन। ज्वरो हिजो पनि अहिलेसम्म ज्वरो आएर कसैलाई यो रोग विषय भएको छैन, छ त छैन नि। अहिलेसम्म ज्वरो आएर यो ज्वरो बन्दै भएको काहीँ छ? रुवा खोकी तपाईँको सिजन अनुसार आउँछ, अहिलेसम्म यो बन्द भएको छ? जस्तै दम, अहिलेसम्म कुनै मान्छेको सास बढ्नेलाई कुनै पनि डक्टरले त्यो दमको चाहिँ रोग चट्टै विषय हुने औषधि पत्ता लगाएको छ? छैन। भन्दाखेरि यो दमलाई भयो, रुवा खोकीलाई भयो, ज्वरोलाई भयो, ठुलो मान्नु पर्दैन। अमिलो पिरोबाट जोगिनु पर्यो, मनतातो पानी खान पर्यो, तुलसीको पात हालेर चाहिँ पानी उमालेर खानु पर्यो। 2-3 दिन खाएपछि कम हुन्छ। अब त्यो खान 3-4 दिन लाग्छ कम हुनलाई, यतापट्टि गएर दबाई खाइदियो भने 15 दिन बेसी हुन्छ। तर फाइदा घाटा कसलाई त भन्दा आफूलाई घाटा हो। त्यस कारणले गर्दा ती घरमा भएका जडीबुटीले पनि ठुलो काम गर्दछ। त्यस कारणले गर्दाखेरि मैले कतिपयको उपचार गर्छु, दिनमा मैले 30-40 जनाको उपचार गर्छु। अहिले पनि मैले लगभग 35 जनाको उपचार भ्याएर आइसकेँ। धेरै ठाउँमा म 77 जिल्लामा लगभग 2टा जिल्ला पुगेको छैन, अरू सबै पुगेको छु। धेरैको गुनासो के छ भन्दाखेरि यो बिरामी नहुने त काहीँ पनि कुनै पनि ठाउँमा म भेट्दै भेट्दिनँ। तर के भन्दाखेरि कतिपय चाहिँ तपाईँले यी गरेका काममा पनि हामीले गर्दा गर्दै पनि अन्जान परेका कुराहरू छन्, त्यसलाई हामीले बुझ्नु जरुरी छ। ठुलै समस्या पऱ्यो, डाक्टर साहब पनि भेट्नुपर्छ, डाक्टर साहबलाई पनि मान्नुपर्दछ, मेडिसिन दबाई पनि खानुपर्छ। तर सामान्य कुरामा दबाई खाएर आफ्नो शरीरलाई आफै कमजोर नबनाऊँ भन्ने भनाइ मेरो हो। त्यस कारणले गर्दाखेरि अब हामी अगति परेर मरेका छन्, ती अगति परेर मरेकालाई चाहिँ जब हामीले चाहिँ सबै कुरा गरेर बेला बेलामा सम्झेर जसको बिहा भएको छ, जसको चाहिँ व्रतबन्ध भएको छ भने त्यसलाई हामीले बेला बेलामा तिथि श्राद्ध गर्न पर्यो। सोह्र श्राद्धको बेलामा किन श्राद्ध गरिन्छ, एकादशी श्राद्ध किन गरिन्छ, हैन? अब तपाईँले जब चाहिँ हामीले सोह्र श्राद्धमा चाहिँ सोह्र श्राद्ध भइसकेपछि, सोह्र श्राद्धको तिथिले छोइसकेपछि के हुन्छ भने यमराजले पनि ती सबैको ढोका खुल्ला गरिदिन्छन्। आफ्नो घरमा जाऊ, आफ्नो घरमा गएर हेर, छोराबुहारीले के गरेका छन्, तिमीलाई खाना दिन्छन् दिँदैनन् भनेर सबै यमराजले पनि सोह्र श्राद्धको बेलामा 16 दिनसम्म चाहिँ छोडेको हुन्छ। अब यहाँ देवी भागवतले पनि के गरेको छ त भन्दाखेरि पहिला सोह्र श्राद्धलाई मानेर पितृको उद्धार गरेर अनि मात्रै देवीको कार्य सुरु हुन्छ। तपाईँ हामी सबैलाई थाहा छ हो। किन त भन्दाखेरि देवी भागवतले पनि किन त्यसो गरेको छ भन्दाखेरि सबभन्दा ठुलो त पितृ हो नि त, कुल हो नि त हो। हामीले यो कुरो बुझ्नु पर्यो कि जब कुललाई र पितृलाई बुझाएर मात्रै हाम्रो कार्य शुभ कार्य सुरु हुन्छ अनि नवरात्र सुरु हुन्छ हो। 16 दिनसम्म, 9 दिनसम्म देवीको पर्व छ, 16 दिनसम्म चाहिँ सोह्र श्राद्ध चल्छ। त्यस कारणले गर्दाखेरि त्यो टुटफुट भएको श्राद्धलाई कसरी गर्ने त्यसका पनि नियम छन्। श्राद्ध भोलि छ, आज घरमा चाहिँ श्रीमती रक्तसोला भइन्, अब गर्ने कि नगर्ने, जुठो परो, त्यो रोकिएको श्राद्ध कसरी गर्ने, सोह्र श्राद्धमा पनि श्राद्ध गर्न मिलेन, त्यो श्राद्ध कति बेला लगाएर गर्ने, गर्दै नगर्ने पो हो कि होइन? यी विभिन्न यसका नियम छन्। नियम बुझ्न गाह्रो छ, झन्झन बुझ्नु झन्झन गाह्रो छ। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिने कुरा के हो त्यो कुरा हामीले बुझ्नु अति आवश्यक पर्दछ हो। अब भक्त सज्जनवृन्द, हामीले के कुरो बुझौँ भने जब हाम्रो खर्की परिवारमा दुःख दिइरहेको छ, दुःख दिइरहेको कुरालाई हामीले के गर्न पर्यो हो भन्दाखेरि अगति पर मरेकालाई अब केही नगर्ने, जसको तिथि श्राद्ध बेलामा आउँछ श्राद्ध गर्ने, श्राद्ध गर्ने। अब हामीले श्राद्ध गरिसकेपछि जसको चाहिँ तिथि श्राद्ध पनि छैन, उमेर पनि पुगेको छैन, गर्भैमा मरेको छ हो, जो बच्चैमा मरेको छ भने त्यसलाई चाहिँ हामीले शुभ कार्य गर्नुभन्दा पहिला नै चोखो खानेकुरा चाहिँ उसको नाममा दिने, यो कुरो पनि हामीले प्रष्ट बुझ्यौँ। र यो कुरो अर्को के भन्दाखेरि चाहिँ श्राद्ध चाहिँ रोकियो भने के गर्ने भन्दाखेरि जब श्राद्ध रोकियो अथवा चाहिँ विदेशमा छौँ, श्राद्धको तिथि आयो, अब के गर्ने भन्दाखेरि उठ्ने, उठिसकेपछि हामी शुद्धतामा रहन पर्यो, ब्रह्मचार्यमा रहन पर्यो। अब श्राद्ध कसरी गर्ने, घरमा सबै कुरा छ कसरी गर्ने, घरमा छैन कसरी गर्ने, अथवा विदेशमा छौँ कसरी गर्ने, कुनै पनि सामान छैन कसरी गर्ने, काठमाडौँमा भाडामा बसेका छौँ श्राद्ध कसरी गर्ने।